ट्याक्स क्लियरेन्स पनि लिन्छ आफ्नो फर्मको भने त्यो बेलामा चाहिँ सेयर बजारलाई बिजनेसको हिसाबले पनि हेरिदिनु पर्यो। किनकि बिजनेसमा के हुन्छ त भन्दा कमाएको नाफामा तलब खर्च लेख्न पाइन्छ, भाडा लगायत अपरेसन खर्च, डिप्रिसिएसन सबै खर्च राखेर अनि बल्ल कर्पोरेट ट्याक्स तिर्ने हो। सेयर मार्केटमा त त्यस्तो केही पनि गर्न पाइँदैन, होइन? ल मैले एउटा फर्म नै राखेको छु, मैले दुई चारजना कर्मचारी नै राखेको छु, घर भाडामा लिएछु, होइन, अथवा चाहिँ गाडी घोडा चलाएको छु भने पनि सेयर मार्केटमा त त्यो त पैसा त्यो त कटाउन पाइँदैन नि। त्यो कटाउन नपाए पछाडि राज्यले जुन एउटा स्पेसिफिक करको दर तोकिदिएको छ त्यो दरमा तोकिसके पछाडि फाइनल ट्याक्स भन्नुको मतलब अब यसमा दोहोरो ट्याक्स लाग्दैन, यसमा फेरि कर्पोरेट रेट ट्याक्सको टाइपको लाग्दैन भनेर एउटा एसुरेन्स चाहिँ लिखितमा आयो भने त्यसलाई बिजनेसको रूपमा अपनाएर जाने मान्छेहरूको सङ्ख्या बढी हुन सक्छ भन्ने पनि एउटा त्यो धारणा हो कि। त्यस कारणले गर्दाखेरि बिजनेस र सेयर बजारमा हेर्दा यसरी हेर्दाखेरि त ए 5% 7.5% लिएको त हो नि भन्ने देखिन्छ, तर उसले त 3-3 दिनमा चाहिँ नि त्यो चाहिँ मल्टिपल त्यो ट्रान्जेक्सन गरिरहेको हुन्छ। हरेकचोटि कारोबार गरे 5%, यदि उसले 15चोटि प्रफिट गर्यो त्यही पैसा घुमाएर भने त 15 पञ्चे 75% भयो नि त्यो ट्याक्स त। जबकि उसले बिजनेस गरेको भए त खर्च सर्च सबै कटाएर 25% कर्पोरेट ट्याक्समा मुक्ति पाउँथ्यो। मल्टिपल टाइम्स उसले कर तिरिरहेको हुन्छ। त्यसकारण भन्नको लागि 5% भने तापनि एक्टिभ ट्रेडरहरूले मल्टिपल टाइम्स कर तिरेर हुन्छन्, एउटा कुरा। अर्को कुरा उसले व्यवसायकै हिसाबले त्यसलाई राखेको रहेछ, दुई चारजना कर्मचारी नै राखेर गराएको छन्, त्यो तलब सलब खर्च कटाउनु पाउने केही पनि प्रावधान छैन। कि त निकाय हुनु पर्यो त्यसको लागि, होइन, कम्पनी हुनु पर्यो। तर उसले फर्मको हिसाबले अथवा इन्डिभिजुअल हिसाबले सेयरलाई बिजनेसको रूपमा अपनाएर लान्छ भने त त्यो त केही पनि खर्च कटाउन पाउँदैन भने त्यहाँनिर कम्तीमा एउटा त तपाईँहरूले प्रष्ट रूपमा कानुनी सुविधा दिनुहोस् कि हामीले जति तिर्छौँ त्यो तिरेको ट्याक्सलाई चाहिँ अन्तिम मानियोस्। फेरि कुन चाहिँ अर्थमन्त्रीलाई के सनक चढ्छ अनि आएर यसमा 39% को ट्याक्स ब्राकेटमा लाउँछु भन्दै बजेटमा नराखोस् क्या त्यस्ता कुराहरू। हामीले खोजेको त्यो क्ल्यारिटी मात्रै हो। ल अघि प्रमोद सरको त्यहाँ पिडी सरकोसँग पनि अलिकति जोडेर मैले भने। हस्, धन्यवाद। ल
ठिक छ सर, यो मेम्बरसिपको बारेमा अलिकति साथीहरूले क्लियरली भनिदिनु दिनु पर्यो भन्नुभएको छ, यसमा हामीले बारम्बार राखिरहेका छौँ, तर अहिले थोरै छोटोमा के छ थोरै मेम्बरसिप क्राइटेरिया, यसले के गर्न सक्छ, मेम्बर्स भएपछि रेस्पोन्सिबिलिटी के हो, हामीले के गर्छौँ, थोरै एकचोटि व्याख्या गरिदिने कि सर। हामी अनलाइन पोर्टल पनि हाम्रो सुरु भइसकेको छ, यो पनि सरले राखिदिनुहुन्छ।
हुन्छ रविनजी, छोटकरीमा त्यहाँ माथि मैले पिन पनि गरिदिएको थिएँ, त्यो पिनमा गएर हेर्नुभयो भने हाम्रो मेम्बरसिप चाहिँ अनलाइन भइसकेको छ, अनलाइन डाटा क्याप्चरहरू हुन थालिसकेको छ। त्यसमा तिनवटा सेक्सन छ। एउटामा तपाईँले आफ्नो यो बिओआइडी, डिम्याट एकाउन्ट, तपाईँको नाम र एकाउन्ट नम्बर मात्रै देखिने गरी क्रप गरेर पोर्टफोलियो देखाउनु जरुरी छैन, देखाउनु पनि हुँदैन, कतिपय कुरा कन्फिडेन्सियल नै राख्दा राम्रो हुन्छ। त्यो राखेर त्यसलाई अपलोड गर्ने, आफ्नो फोटो अपलोड गर्ने, नागरिकताको अगाडि र पछाडिका पार्टहरूलाई अपलोड गर्नुभयो भने त्यस पछाडि सिम्पल तपाईँको नाम, ठेगाना, इमेल र फोन त्यति राखिसके पछाडि र अघि मैले भनेका डकुमेन्टहरू राख्ने बित्तिकै not more than 5 मिनटमा त्यो कम्प्लिट हुन्छ। यदि तपाईँसँग डकुमेन्ट सबै कम्प्लिट छ भने त्यो गरियो भने अनलाइन नै क्याप्चर हुन्छ। र लास्टमा चाहिँ त्यो दुईवटा मेम्बरसिप छन्, एउटा आजीवन सदस्यता, एउटा चाहिँ नि जेनरल सदस्यता। जेनरल सदस्यताको प्रवेश शुल्क 500 रुपियाँ र वार्षिक शुल्क 1000 रुपियाँ छ। त्यो राखिसके पछाडि हामीले अब बिस्तारै अनलाइन यो कार्ड पनि डिजाइन गरेर प्रिन्टेबल पिभिसी कार्ड चाहिँ पठाउने व्यवस्था पनि गर्दैछौँ। सेकेन्ड लेयरमा काम हुँदैछ, भएन भने पनि पछि सबैलाई ब्याच बेसिसमा एकमुष्ट पठाउँछौँ। र त्यो भइसके पछाडि एउटा त मेम्बर हुनुभयो, अर्को कुरा भनेको चाहिँ त्यसमा चाहिँ हामीले कम्तीमा एउटा ट्रेनिङ एडभान्स लेभलको अथवा बेसिक लेभलको जुन यहाँलाई उपयुक्त हुन्छ, अथवा मलाई दुइटै लेभलको चाहिँदैन भने यहाँको घरका परिवार अब साथीहरूलाई पनि सिफारिस गर्न सक्नुहुन्छ। त्यो फी बापत एक दिनको कम्तीमा एक दिनको ट्रेनिङ चाहिँ निःशुल्क हुन्छ। त्यो ट्रेनिङ निःशुल्क हुन्छ ताकि तपाईँहरूले तिर्नु भएको उसबाट एउटा एजुकेसन पनि होस्, अलिकति अवेरनेस पनि होस् र एउटा चाहिँ हाम्रो चाहिँ एक्टिभिटीमा फीमै हाम्रो ट्रेनिङ पनि इम्बिडेड छ, इन्क्लुड छ भन्ने पनि होस् र तपाईँहरूलाई एउटा मेम्बरसिप लिएको भ्यालु पनि फिल होस् भन्ने हिसाबले त्यो पनि हामीले इम्बिड गरेका छौँ।
यसो सर, तपाईँसँग एउटा चाहिँ कुरा राख्न खोजेँ मैले। कुनै मान्छे परदेश आउँदै गर्दाखेरि एउटा संस्थासँग आबद्ध भएर त्यो मान्छेले एउटा साइन गरेर त्यो मान्छेसँग लगातार पैसा उठाउन पाउँछ कि पाउँदैन?
यो प्रश्न सान्दर्भिक छैन, मैले यसलाई स्किप
होइन, एउटा कुरा एउटा तपाईँलाई मैले भन्छु कि कुनै म
होइन, यसमा म जवाब दिन चाहन्न के हेमीजी, यो
होइन, एउटा कुरा एउटा त लजिक होइन कि तपाईँले एउटा कुरा भन्नु होइन,
एम सर, एम सर,
डिस्कसनको प्रसङ्ग होइन के, तपाईँले असान्दर्भिक प्रश्न सोध्दै हुनुहुन्छ के।
त्यो चाहिँ होइन, मेरो नयाँ नयाँ सान्दर्भिक प्रश्न सोध्नु न त्यसलाई।
काउकुती सर के छ हजुरको कुरा सुनाउनु काउकुती सरको?
एउटा एउटा मसँग एउटा प्रश्न थियो।
सर नमस्कार, केशव सर नमस्कार, रविन सर सबैलाई नमस्कार है। मेरो यो के माथि माथि यो फर्म राखिएको मेम्बरसिपको लागि हो?
हस् हस् हस्, नमस्कार हजुर। त्यहाँ त्यो वेबसाइट हो, वेबसाइटमा मेम्बरसिपको स्टार्टिङ अहिले चाहिँ मेम्बरसिपको लागि त्यहाँ फर्महरू फिलअप गर्ने के छ वेबसाइटको जानकारी पनि हो।
हजुर ठिक छ, मैले त्यसैले बुझ्नु आएँ।
हस् हस्,
हस्।
मेरो एउटा प्रश्न थियो। म बालकृष्ण बोल्दैछु है।
हुन्छ हुन्छ सर, हस्
केशव सर जसले भन्नु भन्छ, रविन सरले भन्नुभयो हुन्छ। यो म त्यही पेजमा थिएँ। अहिले डकुमेन्ट पेजमा दोस्रो नम्बर पेजमा बिओआइडी स्टाटस कार्ड भनेको छ। यो चाहिँ फाइल अट्याच गर्नुपर्ने छ, त्यो के त्यो चाहिँ थाहा भएन।
डिम्याट खाता हो सर। हाम्रो विधानले के भन्छ भने सेयर लगानीकर्ता सङ्घको सदस्य हुनको लागि कम्तीमा एक्टिभ डिम्याट खाता खोलिएको र नेपाली नागरिक भएको हुनुपर्छ भन्ने छ। त्यसमा चाहिँ तपाईँ
डिम्याट खाता त यता बिओआइडी नम्बर राखियो होइन सर? नम्बर चाहिँ राखियो।
बिओआइडी नम्बर पनि राखियो, अनि बिओआइडीको डिम्याट खाताको उसमा चाहिँ गएर ड्यासबोर्डमा,
यही बेला फोन आयो। यतापट्टि नम्बर राखियो, यतापट्टि त्यो बिओआइडी स्टाटस कार्ड भनेको त्यो चाहिँ एक्टिभ छ भने कसरी यसलाई इन्डिकेट गर्ने भनेर।
त्यो डिम्याट खातामा जानुभए पछाडि डिम्याट खाताको चाहिँ ड्यासबोर्ड र अनि my details जस्तो भन्ने के हुन्छ, त्यहाँ गएर तपाईँको नाम र त्यो एक्टिभ भनेर लेखिएको
सरको आवाज त्यही बेला मेरो फोन बज्यो, म बाहिर निस्केर फेरि भित्र आएँ सर, मैले सुनिनँ।
हुन्छ सर, हुन्छ, ठिक छ।
एउटा सानो जानकारी थप्दिएँ है मैले। त्यो हाम्रो यो यसमा भएको क्युआरले चाहिँ काम गरेको छैन। क्युआर चाहिँ हाम्रो यो नेपाल सेयर बजार लगानीकर्ता सङ्घको फेसबुक पेजमा छ है, त्यसबाट क्युआर चाहिँ त्यहाँनिर छ है।
त्यसलाई पनि अपलोड गर्न लगाउँ न, सम्बन्धित क्युआर।
त्यो अपलोड गर्नलाई भनेको छ, अलि भइसकेको छैन। क्युआर अलि ढिला आयो।
त्यो चाहिँ कसरी राखिएको रहेछ त? हाम्रै क्युआर होइन र त्यो?
होइन, त्यो एक्जाम्पलको लागि राखेको सर त्यो पेज बनाउँदाखेरि।
ओहो, त्यो त हुँदैन, त्यसरी त राख्नु भएन, त्यसरी राख्नु भएन, त्यसलाई बरु चाँडै गरिहालौँ न।
अनि केशव सर, अहिले भर्खर एउटा मलाई म्यासेज आयो, विदेशको नम्बर एउटामा पनि इस्यु आइरहेको छ अरे, विदेशको नम्बर राख्नु नमिल्ने भएको छ अरे, त्यसलाई पनि अपडेट गर्नुपर्ने देखियो। विदेशमा बस्नु साथीहरूको चाहिँ अहिले तुरुन्त नहोला जस्तो छ।
ए, त्यो नेपालको नम्बर मात्रै एक्सेप्ट गर्ने सिस्टम गर्यो होला हामीले।
नेपालको नम्बर मात्रै सिस्टमले एक्सेप्ट गरेछ। ल, भर्खर भर्खर हिजोदेखि सुरु भएको।
एउटा कुरा चाहिँ एउटा कुरा भन्छु कि यहाँ भर्खर आउने मान्छेहरूलाई, पहिला चाहिँ 6-7 वर्ष अगाडि दर्ता गरेको मान्छेहरूलाई, त्यो दर्तै गर्दा गरेको मान्छेहरूले तिनीहरूको चाहिँ प्रत्येक खाताबाट चाहिँ प्रत्येक महिनाको माननको दरले काट्छन् होइन। त्यो काट्ने कन्डिसन चाहिँ त्यो कसले काटेको छ भने फेरि यहाँ पुलिस चौकीमाहरू पनि त्यसको रिपोर्टहरू केही पनि पाइँदैन। त्यो किन काट्छ भने त्यो हामीले त्यो घटाउन पनि तिनीहरूलाई नम्बर दिन सकिँदैन। नम्बर दिने भनेको दुई तिनजना व्यक्तिलाई मात्रै हो।
के विषय हो सर? यो विषय नै बुझिएन कि सर, तपाईँले भन्न खोजेको के विषय यो, के सन्दर्भमा कुरा गर्नु
ल, मैले भनेको जब म विषय पस्ट्याउँछु, जब हामी सुरु सुरुमा सुरु म भन्छु के, सुरु सुरुमा हामी चाहिँ 16-17तिर नेपाल आउँदाखेरि हाम्रो एउटा ग्रुप बनाउनु पर्छ भनेर चाहिँ त्यो एनआरएनको सदस्यता लिनुपर्छ, एनआरएनको है मुख्य कुरा, एनआरएनको सदस्यता लिनुपर्छ भन्दै गर्दाखेरि तिनीहरूले चाहिँ हाम्रो सुन्नु न।
तपाईँले यहाँको यहाँ यो एनआर सुन्नुहोस् न सर, अहिले यो विषय हामी जे विषयमा छलफल गर्दैछौँ, अब यस्तो छ कि सर, तपाईँको विषय हामीलाई सम्बोधन गर्न हामीलाई आइडिया छैन। अब एनआरएनको विषयमा हामी अहिले छलफलमा छैनौँ। तपाईँले विशुद्ध अहिले नेपाल सेयर बजार लगानीकर्ता सङ्घका बजेटसँग सम्बन्धित विषयहरू कसरी आयो, हामी के राखिरहेको छौँ, त्यो विषयमा तपाईँका विषय केही धारणाहरू छन् भने प्रश्न राख्न सक्नुहुन्छ। अन्य विषयहरूमा हामी ओपन छलफल सेसनमा कुराकानी गरौँला नि सर है। हजुरले यसलाई यसरी
होइन, केशवलाई अघि कुरा गर्दै गर्दाखेरि त्यो कुरा चाहिँ
यो केशव सरले यो कुरामा तपाईँलाई भनिसक्नु भएको छ सर, प्लिज अब हजुरले हामीलाई सहयोग गरिदिनुहोस् है। हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्। आजको कार्यक्रमको फर्मेट अनुसार यो विषयहरूमा फेरि रिपिट नगरौँ है सर। हुन्छ भो सर, के छ हजुरको सुरु?
यो एमए दाई अलिक ऊ कोरियामा हुनुहुन्छ, उहाँको भोलि बिदा हो, अलिक सोझो धेरै हाल्नुभएको छ कि, त्यही भएर
सरी है सरी, त्यस्तो कुरा पनि नभन यार, त्यो उडाउने कुरा चाहिँ नगर है फेरि।
उहाँको कुरा अलिक सिरियस नलिँदै राम्रो हुन्छ सर हामीलाई।
हुन्छ भो सर, हजुरको केही छ विषय?
म त भर्खर आएको थिएँ सर।
ठिक छ। अब हामी लगभग
उहाँले अरू अरू रुममा पनि त्यस्तै डिस्टर्ब गरिरहनुहुन्छ।
21:35 भयो। केही प्रश्नहरू छन् गौतम सर? केही उठाउनु पर्ने लिनु पर्ने प्रश्नहरू छन् यहाँ?
हजुर सर, मेरो सामान्य जिज्ञासा जस्तो अब सजिलै कार्यान्वयन हुने त हाम्रो देशमा छैन, अनि दबाबमूलक कार्यक्रमहरू त्यस्तो केही छ सर? यो भन्न मिल्ने भए भनिदिनु।
सबै कुरा सार्वजनिक हुन्छ सर। हाम्रा सबै गतिविधिहरू हामीले जे गरिरहेछौँ, जे विषयहरू उठाइरहेका छौँ, ती विषयहरू कहाँ कहाँ कस्ता विषयहरू उठाउनु पर्ने छ ती हामी तपाईँहरूसँग पनि ग्रिभेन्सहरू हामी लिन्छौँ। हाम्रो वेबसाइट मार्फत तपाईँहरूले आफ्ना विषयहरू राख्न सक्नुहुन्छ। ती विषयहरू कति कुन ग्राभिटीका छन्, ती विषयहरूलाई हामीले कसरी प्रस्तुत गर्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ, हामीहरू बिचमै छलफल भएर त्यसको निकासको लागि हामी साँच्चै नै स्ट्रगलै गर्नुपर्छ, एक्टिभ भएर एक्सनमै जानुपर्छ भने त्यो हदसम्म पनि हामी जान तयार हुनुपर्छ भन्ने मान्यतामा यो संस्थाहरूले काम गर्नेछ, त्यति आश्वस्त गराउन चाहन्छौँ सर है। बालकृष्ण सर, हजुरको केही थप विषय छ? फेरि आउनुभएको छ, नत्र भने हामी बिस्तारै हाम्रो साथीहरू बिचमा पनि गौतम सरको पनि केही कुराहरू छन् भने यही विषयमा छलफलमा केही छन् भने सरले पनि राख्नुभयो हुन्छ।
छैन, खासै त्यस्तो केही छैन।
नितेश सर?
एउटा सानो कार्य मेम्बरसिप सम्बन्धी सानो एउटा जानकारी अलिकति क्लियर गरिदिन्छु म। यो डकुमेन्टहरू चाहिँ 100 केबी भन्दा कमको हुनुपर्छ, त्यसमा राख्ने। अनि त्यो डिपीवाला चाहिँ स्क्रिनसटहरू राख्दाखेरि चाहिँ कप गरेर त्यो एक्टिभ लेखेकोसम्मको मात्रै राखिदिँदा हुन्छ। अनि क्युआर चाहिँ
यो मैले त्यही कुरा गर्दै थिएँ, त्यही कुरा म अघि ठ्याक्कै मैले प्रश्न सोधेको बेला मेरो फोन आएर मैले केही सुन्न सकिनँ। यही my details जुन हुन्छ, अब my details त्यहीलाई डाउनलोड गरेर हाल्ने हो त्यो ठाउँमा।
हजुर, त्यसैलाई डाउनलोड गरेर अलिक कर्भ गरेर तपाईँको अरू डिटेल्सहरू नआउने गरेर राखिदिँदा हुन्छ।
अरू डिटेल्स त के, अब त्यसमा त फादर नेम, मदर नेम आदि इत्यादि त हुन्छ, त्यो
होइन,
हजुर,
पेजमा नै हुन्छ र।
तल तल बैङ्क खाता पनि हुन्छ सर, बैङ्क खाता पनि सेन्सिटिभ इन्फर्मेसन नै हो, त्यसलाई चाहिँ क्रप गरिदिनु भयो भने हुन्छ, अरू त खासै सेन्सिटिभ हुँदैन।
ए भनेपछि त्यो एक्टिभ लेखेकोसम्म भए पुग्यो।
एक्टिभ लेखेकोसम्म भए पुग्यो हजुर,
हजुर, त्यतिसम्म भयो है। अनि डकुमेन्टहरू चाहिँ 100 केबी भन्दा माथिको भयो भने एक्सेप्ट गर्दैन ल, पछि प्रोसिड हुँदैन पेमेन्ट से
ए हस् हस् हस्।
किनकि त्यो हजारौँको सङ्ख्यामा आउन सक्छ भोलि, अनि एकदम धेरै ठुलो हुन्छ क्या फाइल, त्यो
उसमा जाँदैन।
बुझेँ यो अब ठिक छ, हस् हस्, thank you, त्यही हस्।
भएर हजुर।
हुन्छ
रविनजी, त्यो मेरो यहाँ मेरो मोबाइलमा अलिकति इस्यु आयो, त्यो के अरे अपलोड हुन सकेन। एकचोटि त्यो उसमा हेरेर के अरे फेसबुकमा चाहिँ त्यो ऊ हालिदिनु त, क्युआर हालिदिनु त।
हुन्छ, स्योर हुन्छ। अब भुवन सर, केही छ यहाँको कुराहरू? केही तपाईँ पनि केही छलफलमा केही विषय राख्न चाहनुहुन्छ?
होइन सर, ठिक छ। हजुरहरूले भन्ने कुराहरू सबै भनिहाल्नुभयो। अब साथीहरूको पनि प्रश्नको उत्तरहरू अब सबै समाधान भइरहेछ, सुनिरहेछौँ। ठिक छ सर, अगाडि बढ्नुहोस्।
सर, त्यो बिओआइडी कार्ड भन्ने चाहिँ के हो भने मैले कुरो बुझिनँ।
ठिक छ।
डिम्याट खाता भने हो सर, डिम्याट खाताको फोटो,
डिम्याट खाता त्यो त कार्ड भने हुनाले चाहिँ अनि अलिक सस्पेन्ड भयो।
यसलाई बिओआइडी भन्नुको सट्टा पनि demat scan copy of demat भनेर, डिम्याट एकाउन्ट भनेर राख्दा राम्रो हुन्थ्यो होला, त्यो हामी चेन्ज गरौँला हजुर।
स्क्यान कपी उयो अकाउन्ट नम्बर मात्रै राख्दै हुँदैन डिम्याटको?
त्यो गर्दाखेरि चाहिँ कहिले त्यहाँ चाहिँ अब उसले त बुझ्दैन नि, 1देखि 16वटा यत्तिकै आल्तु फाल्तु नम्बर राखिदियो भने पनि लिन्छ क्या फेरि, अनि हामीले फेरि कसरी भेरिफाई गर्ने भन्ने समस्या हुन्छ।
त्यो स्क्यान कपी त कसरी राख्नुहुन्छ सर?
यो स्क्यान कपी भनेको मेरो सेयरमा जाने, मेरो सेयर खोल्ने, अनि त्यसमा चाहिँ my details भन्ने मेनुमा गए पछाडि त्यसैलाई डाउनलोड गरेर पुरै राख्दा पनि हुन्छ, तर त्यसमा चाहिँ बैङ्क खाता पनि आउँछ।
अब मैले कुरो बुझिनँ। अँ अँ अँ
बैङ्क खाता सकभर नदिएको राम्रो, किनकि त्यो सेन्सिटिभ इन्फर्मेसन हो।
हो त्यही त।
अनि त्यसलाई क्रप गरिदिने के, क्रप गर्न मिल्छ नि त, त्यति मात्रै चाहिने।
हजुर।
अथवा क्रप गर्दाखेरि त्यो एक्टिभ भनेकोसम्म तपाईँको नाम अनि डिम्याट खाता नम्बर र एक्टिभ यति देखिए पुग्छ क्या हामीलाई।
ए
त्यति त्यसको चाहिँ एउटा स्क्यान कपी राखिदिनु भयो भने उहाँ विधिवत रूपमा, किनकि अब डिम्याट खाताबाट निकालेकोलाई त हामीले आधिकारिक मान्नु पऱ्यो नि त, सरकारी कागज हो त्यो। किनकि सेयर बजार लगानीकर्ता भने पछाडि केलाई कसलाई लगानीकर्ता भन्ने त कोही ठुला होलान्, कोही साना होलान्, कोहीले आइपिओ मात्र भर्या होलान्, कोहीले आइपिओ पनि नभर्या होलान्, डिम्याटसम्म त खोल्या होलान्। डिम्याट खोलेको सम्मलाई पनि त्यो प्रस्पेक्ट लगानीकर्ता नै हो भनेर मानौँ भन्ने हिसाबले एउटा आधार चाहिएको, त्यही हिसाबले विधानमा छ, त्यही हिसाबले विधानअनुसार विधिवत सदस्यता दिनलाई त्यो चाहिएको हो क्या सर।
त्यो 16वटा जति नम्बर छ त्यो नम्बरै सबै त्यो डिम्याट खाताको नै नम्बर पुरै राखिदिँदा हुँदैन रहेछ, त्यसलाई चाहिँ स्क्यानिङ गरेर त्यसमा हाल्नुपर्छ र भने।
होइन सर, तपाईँले 1 2 3 4 5 6 7 8 9 10 11 12 पुरेर 16वटा डिजिट पुऱ्याइदिनु भयो, लेखिदिनु भयो, कसैले जिस्कियो क्या त्यहाँ भने लिन्छ नि सर त्यसले, त्यसलाई त 16वटा अङ्क हो।
अँ अँ
अनि त्यस्तो भयो भने फेरि अनावश्यक त्यहाँ फिल्टर गर्दैको हैरान हुन्छ क्या, अनि स्पामहरू आउनु थाल्छ क्या पछि फेरि, होइन? अनि एउटा मात्र त्यहाँ लुप होल पायो भने उनीहरूले स्पाम गरेर भटटट चाहिने नचाहिने आउँछ, अनि त्यहाँको एडमिन टिमलाई त्यो थुप्रोहरू चाहिँ फिल्टर आउट गर्नुपर्ने हुन्छ। अनि त्यो रिस्क किन लिने त? आखिर स्क्यान कपी राखे पछाडि त पक्का भयो, नत्रदेखि 16 डिजिट हालिदिए पछाडि जे पनि हालिदियो भयो नि त, त्यसले त एक्सेप्ट गर्छ। त्यो रिस्क लिनु नचाहेको हो। पछि गएर यसलाई चाहिँ हामीले बिओआइडी अथवा नागरिकताको नम्बरलाई चाहिँ युनिक आइडेन्टिफायर कोड बनाएर, हाम्रो त टार्गेट भनेको त पछि देश विदेशमा रहनुभएका सबै साथीहरूलाई इलेक्सन पनि भोटिङ पनि यहीँबाट गराउने छ नि त। अब यो वर्ष त भ्याइँदैन, अब 2 वर्षभित्रमा चाहिँ त्यो भोटिङ मोड्युल पनि डेभलप गरेर भोलि तपाईँहरूले कार्यकारिणी समिति पनि अनलाइन भोटिङ गर्न सक्ने सिस्टम हुन्छ। अनि त्यसको लागि त हामीले जेन्युन लगानीकर्ताहरू मात्रै मेम्बर छन् भनेर इन्स्योर गर्नु पर्यो नि सर, त्यसको लागि चाहियो हो कि।
हस् सर, म कोसिस गर्छु।
हुन्छ सर, अब लगभग हामी अब 21:42 भइसक्यो, हामी 21:30सम्म लगभग त्यसरी नै बस्छौँ होला भन्ने योजना थियो होइन। विषयहरू पनि अब जति आइसके सामान्यतया अब यो अलि बृहत विषय पनि हो, गम्भीर विषयहरू, यस्ता रणनीतिक विषयहरू पनि छन्। त्यसमा धेरै साथीहरू अब थप अध्ययन गरेर अर्कोचोटि पनि आउनुहुन्छ होला। सुझावहरू हामीले आज राखेका सुझावहरूलाई पनि लिपिबद्ध गरेर फेरि हाम्रो पेजहरूमा राख्नेछौँ, त्यहाँ पनि अध्ययन गरेर आउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। थप सुझाव हामीलाई पनि दिनुहुन्छ होला। र यसलाई अब समाप्त गर्नेतिर लाँदा कस्तो हुन्छ सर?
हुन्छ, एकजना साथीले महत्त्वपूर्ण त्यहाँ सुझाव दिनुभएको छ, यसको एउटा ट्युटोरियल भिडियो जस्तो सेटअप गरेर के के गर्नुपर्छ भनेर चाहिँ गर्नु पर्ला। म प्लानिङ गरिराखेको छु एउटा कुनै मेम्बरको, रियल मेम्बरको त्यो राख्दै यसरी गर्नुपर्छ भनेर सानो 4-5 मिनटको ट्युटोरियल भिडियो बनाएर पनि हामी राखौँला साइटमा। र त्यसको लागि चाहिँ त्यो क्युआर कोड चाहिँ साथीहरूले चाँडोभन्दा चाँडो अपलोड गराउनु पर्यो। त्यसले गर्दा रियल साथीहरू पनि पछि पेमेन्टमा गएर अड्किनुहुन्छ कि, अनि उहाँहरूको इफोर्टलाई पनि रेस्पेक्ट गर्नु पर्यो नि हामीले।
हुन्छ हुन्छ हुन्छ। म क्युआर कोड चाहिँ अपडेट म फेसबुक पेजमा, हाम्रो फेसबुक पेजमा साथीहरूले हेर्नु होला, त्यहाँ अपडेट हुँदैछ क्युआर कोड। र अब समाप्त गर्नको लागि गौतम सरले गर्नुहुन्छ कि सरले नै गर्नुहुन्छ?
होइन, तर त्यो
हामी समाप्त गरेर बिस्तारै।
मैले
फेसबुकमा त ठिक छ, अहिलेको लागि काम चलाउ हो, तर त्यो चाहिँ हाम्रो वेबसाइटमै आउनुपर्छ। त्यो चाहिँ किशोरजीसँग कोअर्डिनेट गरेर त्यसलाई भोलिभित्रमा गराउन, किनकि हामीले एकातिर यो सदस्यता।
म अलिकति थोरै कुरा राख्छु है।
हजुर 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 सर,
जस्तो म इथिकल कारणले गर्दा अलिकति ढिला जोइन गरेँ, ठ्याक्कै समयमै जोइन हुन सकेन। मैले सोध्न खोजेको मेजर क्वेसनको चाहिँ एन्सर लगभग पाएँ नै भनौँ। एउटा सुझाव सहित एउटा सानो क्वेसन पनि गर्न चाहेँ है, माइनर रूपमा एन्सर दिन मिल्छ भने हजुरहरू कसैले दिँदा पनि भयो। यो विदेशमा बसेर सेयर बजार सम्बन्धी लगानी गरिरहेका साथीहरूलाई मात्रै गुनासो सुन्ने गरी पनि कुनै दिन कार्यक्रम चलाउन सक्नुभयो भने सायद हामी जस्तो प्रवासमा बसेर पुँजी बजार सम्बन्धी अब लगानी गरिराख्ने अथवा अध्ययन गरिराख्ने मान्छेलाई पनि केही सहजता हुन्थ्यो होला।
अर्को कुरा केशव सरले अघि भन्नुभयो, लगानीकर्ता सङ्घको हामीले चाहिँ आइडी कार्ड अथवा कुनै पनि रूपमा उहाँहरूलाई डिस्ट्रिब्युट गर्नेछौँ भन्नुभयो। यो हाम्रो देशको अवस्था अनुसार त्यो कुरा कतिको प्रभावकारी हुन्छ र भाइरल पोस्टबाट यो संस्था चलाइराख्नु भएको सरहरूले यसको खास रोडम्याप कस्तो बनाउनु भएको छ? उहाँहरूको सदस्यता वितरणको लागि प्रवासबाटै भोट गर्ने अवस्था पनि एक दुई वर्ष पछाडि सञ्चालन गर्नेछौँ, त्यो पनि कार्यान्वयन गर्नेछौँ भन्ने कुरा गर्नुभयो। अलिकति स्पष्ट हुन मन लाग्यो। धन्यवाद समयको लागि।
सर मेम्बरसिपको लागि चाहिँ मैले अघि भनेको जब सबै मेम्बरसिप कम्प्लिट हुन्छ अब।
सर, क्युआर कोड अपलोड भइसकेको छ है, मैले सूचना हजुरलाई सूचित गरेँ, हाम्रो फेसबुक पेजमा क्युआर कोड अपलोड भइसकेको छ।
हस् हस्, धन्यवाद। अनि त्यो चाहिँ मेम्बरसिप कार्डको पनि हामीले जब त्यसको पैसा लिएका छौँ भने एउटा चाहिँ सबैलाई यो हुने युनिभर्सल कार्ड, त्यसको रूप रङ साइज त एउटै हुन्छ, तर नाम र ठेगाना र यो बायो डिटेल्सहरू चाहिँ फरक हुने गरी उहाँले जे इन्ट्री गर्नुभएको छ त्यसैलाई नै इलेक्ट्रोनिक।
अनि यो सर, यो हाम्रो मेम्बरसिप कस्ट चाहिँ कति हाल्नुपर्ने हो हाम्रो त्यसमा?
त्यो त्यहीँ छ सर, तपाईँले त्यहाँ गएर हेर्दै जानुभयो भने थर्ड सेगमेन्टमा छ। जेनरल मेम्बरसिप हो भने त्यहाँ छान्नुभयो भने 1500 आउँछ, लाइफ मेम्बरसिप भनेर छान्नुभयो भने 10,000 रुपियाँ आउँछ।
हेलो हेलो,
त्यो त्यहीँ छ सर, त्यो फलो गर्दै जानुभएपछि आउँछ।
खोइ सुन्ने सुनिएन।
मैले उहाँ साथीको कुरा त्यो भन्दै थिएँ। अनि कम्तीमा इलेक्ट्रोनिक हिसाबले उहाँलाई कार्ड गयो भने उहाँले एनिवेयर त्यो चाहिँ यो आई कार्डको सेपमा जान्छ, आई कार्डको सेपमा प्रिन्ट गराउन सक्नुहुन्छ। प्रिन्ट गराउने नगराउने त्यो चाहिँ सम्बन्धित मेम्बरको चाहिँ इच्छामा पनि भर पर्छ एउटा। अर्को चाहिँ अब हाम्रो मेम्बरसिप बेस अब निकै ठुलो भएर जानेवाला छ। हामीले पहिलादेखि कुरा गरिरहेका लगानीकर्ताका सङ्घ साथीहरूले चाहिँ साह्रै सीमित दायरामा 10-15 जनामा सीमित राख्नुभयो, अनि उहाँहरू नै मन्त्री भेट्न जाने, उहाँहरू नै यसो विज्ञप्ति निकाल्ने, त्यतिमै अल्मलियौँ हामीले। त्यो होइन, लगानीकर्ता सचेतना, शिक्षा र अलिकति फाइदा हुन सक्ने कुराहरू, लगानीसँग सम्बन्धित फाइदा हुन सक्ने प्रोजेक्टहरू पनि दीर्घकालीन हिसाबमा गर्न सक्ने भएको हुनाले मेम्बरसिप बेस चाहिँ ठुलो हुनुपर्छ भनेर भनियो। अनि मेम्बरसिप बेस ठुलो भए पछाडि च्यालेन्ज पनि सँगसँगै आउँछन्। एजिएमहरू गराउनु पर्ने हुन्छ। एजिएम हामीले विद्युतीय माध्यमबाट भोलिका दिनमा गराउनु पर्ने हुनसक्छ। अनि भोलिका दिनमा चाहिँ नि सबैजना मेम्बर भए पछाडि सबैजना फिजिकल हिसाबमा भोट हाल्न आउन सक्दैनन्। अनि अहिलेको आइटीको जमानामा सधैँ फिजिकल्ली आएर विदेशको त कुरा छोडौँ, नेपालबाट पनि त आउन गाह्रो छ नि, मेची महाकालीदेखि काठमाडौँ आउन गाह्रो छ। त्यो अवस्था नहोस्, तर इलेक्ट्रोनिक भोटिङको दुरुपयोग पनि नहोस्, कसैले दोहोऱ्याएर तेह्र्याएर फेक भोटहरू हाल्न पनि नसकोस् भन्ने हिसाबले युनिक यो आइडेन्टिफायर कोड, अब त्यो चाहिँ नागरिकता हुन सक्ला, किनकि नागरिकता त कसैले पनि दुईवटा लिन सक्दैन, लिएको रहेछ भने पनि त्यो त फ्रड हुन्छ होइन, फौजदारी अभियोग लाग्छ, त्यो लेभलमा त कसैले पनि फ्रड गर्दैन। अनि नागरिकतालाई युनिक आइडेन्टिफायर कोड बनाएर फेस रिकग्निसन अथवा चाहिँ थम रिकग्निसन के गरेर हुन्छ, उसले डबल भोट हाल्न नसकोस् भन्ने हिसाबले कन्ट्रोल मेकानिजम बनाएर भोलि कार्यकारिणी समिति अध्यक्ष सचिव होइन महासचिवहरूको जस्ताको भोटिङ राइट पनि इलेक्ट्रोनिकबाटै दिएर इम्पावरमेन्ट गराउने आफ्ना मेम्बरहरूलाई भन्ने प्लान छ। अब त्यसको लागि चाहिँ हाम्रो यही अहिले भएको सफ्टवेयरको मोड्युलमा, वेबसाइटको मोड्युलमा हामीले विभिन्न मोड्युलहरू एड अन गर्दै जाने हो र त्यो हाम्रो प्लान छ। त्यसमा आइटीको टिमले थोरै थोरै काम पनि थालिसकेको छ, तर त्यो चाहिँ लास्ट मोड्युल हुनेछ। पहिलो मोड्युल भनेको मेम्बरसिप, दोस्रो मोड्युल भनेको गुनासो सङ्कलन, तेस्रो मोड्युल भनेको लगानीकर्ता शिक्षा, जसमा चाहिँ हामीले भिडियोहरू पोडकास्टहरू हाल्न सकौँ र च्याटहरू थ्रेडहरू लेख्ने ठाउँहरू, यो चाहिँ तेस्रो मोडल हुनेछ। अनि चौथो मोडलमा चाहिँ इलेक्सन मोडल। यो चारवटा मोडलको परिकल्पना गरेका छौँ हामीले। हजुर
हस्, धन्यवाद सर। साथीहरू, यो मेम्बरसिपको बारेमा र यी विषयहरूको बारेमा हामी वेबसाइटमा हामीले सानो एउटा मोडल पनि बनाएर कसरी मेम्बरसिप फिलअप गर्ने, त्यहाँ के के समस्या आउन सक्छन्, त्यसलाई कसरी गर्नुपर्छ, त्यसका सबै कुराहरू त्यहाँ आउनेछ तुरुन्तै, सायद भोलि या पर्सिसम्म केही आउँछ नै होला, त्यहाँबाट पनि सजिलो होला। र पेमेन्ट गेटवेको बारेमा पनि अलिकति त्यहाँ समस्या भएको भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले हाम्रो फेसबुक पेजमा नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भन्ने फेसबुक पेज छ, पेजमा हामीले Nepal share market investor association भनेर क्युआर कोडकै मुनि लेखेको छ, त्यो कोडलाई याद गर्नुहोला। त्यसमा चाहिँ फोन पे मार्फत पे गर्न मिल्ने ठाउँ छ। यो कुरा जानकारी गराएँ र अब हामी क्लोजिङमै जाउँला। विषयहरू लगभग सकिसक्यो। ब्रेड पुकार सर आउनुभएको छ, एकचोटि के रहेछ एकचोटि उहाँको कुरा सुनौ। आइसकेको सरलाई सकेसम्म welcome गरौँ भन्ने छ।
मुक्ति सर पनि भर्खरै आउनुभयो, अलि ढिलो आउनु। मुक्ति सर पनि त्यहाँ बसेको देखेको छु।
कसले क्यापिटल तपाईँको? 10120 होइन?
कता आउनुहुन्छ
मुक्ति सर आउनु भएको छैन, मुक्ति सर कृपया।
मुक्ति सर, कता आउनुहुन्छ?
हजुर।
ठिक छ, सरले ह्यान्ड रेज गरिदिनु भयो भने हामीलाई तान्नु सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो।
हजुर अगाडि बढौँ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, कता हुनुहुन्छ खोज्नु त खोज्दैछु, कहाँ हुनुहुन्छ सर?
ल खोज्नुपर्छ।
मैले इन्भाइटेसन चाहिँ पठाउँछु।
दिनेश सर के छ सर? नमस्कार है सर, हजुरको केही कुराहरू छन्, सुझावहरू, केही विषयहरू? सर सुनेन है, सर बोल्दै हुनुहुन्थ्यो कि के थियो? मुक्ति सर नमस्कार। ल हजुर, मुक्ति सर पनि आइपुग्नु भएको छ। सरलाई स्वागत छ हाम्रो यो नेपाल सेयर बजार लगानीकर्ता सङ्घको यो औपचारिक त्यो क्लब हाउस नै भन्नुपर्छ संस्थाको। हामीलाई शुभकामना सहित अब सरका विचारहरू पनि सुनौ सर।
15
यो सेयर लगानीकर्ता सङ्घको आवश्यकता, यसको महत्त्व, यसले गर्ने काममा कसरी के गर्न सकिन्छ, यावत विषयमा छलफलमा तपाईँको सहभागिता हामीले खोजिरहेको थियौँ, आइपुग्नु होला।
खासमा मुक्ति सरलाई त आजको पोइन्ट उहाँलाई पठाइदिनु पर्ने हो कि हाम्रो लगानीकर्ता सङ्घले अर्थ मन्त्रालयमा आउँदो बजेटको बारेमा 15 बुँदे त्यो सुझावहरू दिएको छ। मुक्ति सरलाई थाहा भएको छैन होला। मुक्ति सरलाई त त्यो पोइन्ट चाहिँ पठाइदिनु पायो भने सरले हामीलाई सही र सठिक सुझाव दिनुहुन्थ्यो। अब अहिलेको लागि चाहिँ ल ठिक छ सर, सरबाट सुनौँ केही।
नमस्कार, गुड इभिनिङ है। हेलो, म त अलि धेरै भएछ यतातिर चाहिँ नआएको पनि, आज म एक्सिडेन्टली आएँ। यहाँहरूको यो प्रोग्राम चलिरहेको रहेछ, मलाई खुसी लाग्यो। मैले अस्ति कता चाहिँ थाहा पनि पाएको थिएँ, मिडियाबाटै कतातिर चाहिँ देखेको पनि थिएँ। ल, सबभन्दा पहिला हाम्रो केशव सर लगायत अरू सबै साथीहरू, तपाईँहरूलाई मेरो धेरै धेरै शुभकामना, बधाई। मैले के के चाहिँ दिनुपर्छ त्यो सबै एकमुष्ट रूपमा यहाँहरूलाई म दिन चाहन्छु। मलाई खुसी लाग्यो। अब यसले गर्नुपर्ने काम त अब धेरै छ कामहरू यसका हुँदै जाला, एकैचोटि हुँदैन, बिस्तार बिस्तार एउटा दुईटा एउटा दुईटा गरेर गर्दै जाँदाखेरि सायद त्यो चाहिँ बढी मोर एप्रोप्रिएट इफेक्टिभ हुन्छ होला। एकैचोटि धेरै कुराहरू गर्छु भनेर लागियो भने सुरुमा चाहिँ अलिक गाह्रो पनि पर्न सक्छ। एनिवे, तपाईँहरूको यो संस्था दर्ता भएछ, हामीहरूकै भनौँ न, मेरो पनि है, तर अब अहिले यहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ, यहाँहरूको संस्था दर्ता भएर अहिले फर्मल रूपमा आउन लाग्नु भएको रहेछ अथवा संस्था आउन लागेको रहेछ। अब यस तपाईँहरूले पक्कै पनि सोच्नु भएको छ होला, डिस्कसन भइसकेको छ होला कि यसलाई महासङ्घको रूपमा लैजाने, विभिन्न चाहिँ प्रदेशदेखि लिएर अरू अरू जिल्ला या अञ्चलमा पनि फैलाउने गर्ने कुराहरू होला। सातवटा प्रदेशलाई रिप्रेजेन्ट गर्यो भने के गर्यो भने प्रदेश महासङ्घ बन्न सक्छ, के गर्छ भन्ने प्रावधान के छ अहिले मलाई एक्ज्याक्टली त थाहा याद आएन। त्यो हिसाबमा महासङ्घ भयो भने यो नै लगानीकर्ताहरूको आधिकारिक संस्था बन्न जान्छ।
सो त्यसको चाहिँ
त्यो भयो भने सायद मोर इफेक्टिभ हुन जान्छ होला है यो। अरू कुराहरू त अब अहिले मैले जस्ट भर्खर आएँ, मैले सुन्नु पाइनँ अगाडिको कुराहरू के थियो यहाँहरूको। मैले त्यस्तो केही कुराहरू, आइडियाहरू केही सेयर गर्न या सजेस्ट गर्न, एडभाइस गर्न सक्ने रहेछु भने मेरो म्यासेन्जर या फोन एभ्रिथिङ यहाँहरूको लागि खुला छ, कन्ट्याक्ट गर्नुहोला। मैले जाने बुझेसम्म सकेको चाहिँ म सहयोग सल्लाह चाहिँ यहाँहरूलाई दिनेछु।
अहिले मैले यति नै भने, मैले केही भन्नुपर्ने अरू बोल्नुपर्ने छुटाएको रहेछु भने मलाई यसो।
ल हुन्छ मुक्ति सर, धन्यवाद। अब हामीले चाहिँ खास गरी आज अर्थ मन्त्रालयमा नेपाल यो लगानीकर्ता सङ्घ, नेपाल सेयर बजार लगानीकर्ता सङ्घको तर्फबाट 15 बुँदे हामीले बजेटमा लगानीकर्ताहरूले अपेक्षा गरेका 15वटा बुँदाहरू हामीले दिएर आएका छौँ। सरलाई कुनै माध्यमबाट त्यो उपलब्ध गराउँछौँ। सरले त्यसलाई हेरेर सुझाव दिनुभयो भने हामीलाई अझ मार्गदर्शन हुनेछ। एउटा कुरा त्यो। अर्को कुरा महासङ्घको कुरा चाहिँ अस्ति हाम्रो इन्स्टलेसन डे यो प्रेस मिटमा पनि कुराकानी आएको थियो, प्रेसहरूबाट पनि त्यो कुराहरू उठाइएको थियो। अब यो अहिले त हामीले सकेको जति काम गर्दै अगाडि बढ्ने हो, तर महासङ्घको रोड म्याप पनि हाम्रो माइन्डमा चाहिँ छ। तर त्यसको लागि अहिले भइरहेका एक्जिस्टिङ लगानीकर्ता सङ्घका साथीहरूसँग पनि सहकार्य गर्न सक्दा राम्रो हुन्छ। सरले भन्नुभएको चाहिँ 7वटा प्रदेशमा कम्तीमा 11वटा जिल्ला तहका सङ्घहरू भयो भने अनि त्यसले तिनीहरूबाट चाहिँ महासङ्घको प्रारूप एउटा लले इन्भिजनिङ गरेको प्रारूप चाहिँ बन्न सक्छ। अब त्यो पनि हाम्रो माइन्डमा चाहिँ छ। अब त्यसको लागि चाहिँ हामी एक्लै एक्लै दौडेर होइन, सरहरू जस्तो अग्रज अलिकति चाहिँ नि यो क्यापिटल मार्केटमा योगदान दिन सक्ने र अहिले एक्जिस्टिङ भइरहेका सङ्घ संस्थाका साथीहरूसँग पनि सहकार्य गरेर जाने एउटा बाटो छ। अर्को बाटो भनेको चाहिँ हाम्रो आफ्नै सङ्घको भविष्यमा चाहिँ 7वटा प्रदेशमा कम्तीमा 11वटा जिल्ला सङ्घ स्थापना गर्न सकियो भने त्यसले महासङ्घको रूप लिन सक्छ। तर अब हाम्रो चाहना चाहिँ क्यापिटल मार्केटमा काम गरिरहेका सबै साथीहरूलाई समेटेर लैजाउने भन्ने रहनेछ। अब हुँदै भएन भनेदेखि दोस्रो बाटो पनि त्यो छँदै नै छ। अहिले चाहिँ यो चाहिँ एउटा प्योरली यो रोड म्यापको रूपमा मात्रै हामीले सोचिरहेका छौँ सर। अब आगामी दिनमा हामी सबै चाहिँ अगाडि त्यसमा बढ्नुपर्ने छ। त्यसको लागि त अलिकति बृहत्तर खालको एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ, किनकि अब पहिला पनि महासङ्घका लागि प्रयासहरू हुँदै अनि फेरि बिथोलिँदै आइरहेको छ। अब यति चाहिँ अब यो पटक गर्ने प्रयास चाहिँ फेरि त्यस्तै व्यर्थ नहोस् भन्ने चाहिँ हामीले फेरि पनि विचार गर्नुपर्छ। त्यही नै हो सर। हस्, धन्यवाद फेरि पनि।
धन्यवाद केशव सर क्ल्यारिफिकेसनको लागि। अलिअलि अगाडि योभन्दा अगाडि नै अलिअलि यो नेपाल के थियो हाम्रो चाहिँ यो सेयरधनी हाम्रो पाण्डेजी हुनुहुन्छ नि, पाण्डे अहिले, पहिला चाहिँ नानी बाबु खरेल हुनुहुन्थ्यो, हामी तिलकजी ले चाहिँ त्यो गर्ने कोसिस गर्नुभयो। अनि उहाँले मलाई विष्णु, हाम्रो विष्णुजीलाई अनि अरू अरू साथीहरूलाई पनि चाहिँ उहाँले डाक्नुभयो। अनि त्यसमा अलिअलि गर्दाखेरि मलाई अलिअलि त्यसको याद छ, अब अहिले त त्यति याद पनि छैन, अलि लामो पनि समय भइसक्यो। तर कस्तो भन्दा यो संस्था चाहिँ एउटै भए पुग्ने हो, तर अब धेरै संस्थाहरू छन्, साथीहरूको चाहिँ इन्ट्रेस्ट अब संस्था आफू आफू लिडरसिपमा भइरहेको संस्था चाहिँ कायमै राख्ने जस्तो खालको चाहिँ अरू अरू साथीहरूको चाहिँ छ, ठिकै छ। अब त्यो त सबैको आफ्नो आफ्नो इच्छा हो, जति संस्था मान्छेले जति पनि बनाउन सक्छ गर्न सक्छ त्यसमा केही भएन। तर यो महासङ्घ एउटा भयो भने त्यो चाहिँ त्यसले त्यो चाहिँ मेन स्ट्रिम हुने थियो, अनि त्यसले चाहिँ अलिकति स्ट्रङली लिड गर्ने लबी गर्ने काम चाहिँ गर्न सक्ने थियो। आफ्टर अल सबैको इन्ट्रेस्ट अथवा इन्टेन्सन चाहिँ लगानीकर्ताको हक र हितकै कुराहरू नै हुन्, त्यो बाहेक अरू कुरा त अब होइन होला फर्मल्ली, अब इन्फर्मल्ली त हरू पनि होला, आफ्नो आफ्नो पर्सनालिटी डेभलपमेन्ट रिलेसन नेटवर्कका कुराहरू पनि होलान्, तर मेन चाहिँ लगानीकर्ताको हक हितकै कुराहरू भएको हुँदाखेरि यसलाई अहिले नै त्यतातिर लागियो भने फेरि त्यो चाहिँ अलि दुरूह हुन जान सक्छ, गाह्रो। तर त्यसलाई पनि ब्याकअप माइन्डमा या चाहिँ साथसाथै राखेर बिस्तारै बिस्तारै गर्दै लगियो भने त्यो पनि नहुने छैन, हुन्छ। र त्यो हुनु पर्यो। एउटा चाहिँ हाम्रो लगानीकर्ताको राम्रो र बलियो बलियो इन the sense कि भोइस होइन, करेक्ट चाहिँ भोइस, लगानीकर्ताहरूको चाहिँ राइट्सको कुराहरू, लगानीकर्ताका अरू के के छन् लगानीकर्ताका सुविधाका कुराहरू, यी कुराहरू चाहिँ अलिकति स्ट्रङली पिच गर्न सक्ने या भोइस चाहिँ रेज गर्न सक्ने खालको संस्था भयो भने मलाई जहाँसम्म लाग्छ त्यो अब राम्रै पनि होला। हाम्रो जस्तो कन्टेक्समा यो अवेरनेसको लागि पनि आवश्यक छ। मैले थाहा पाएँ, खुसी लाग्यो मलाई। मैले चाहिँ शुभकामना बधाई सबै यहाँहरूलाई चाहिँ दिएँ। फेरि पनि धन्यवाद। मैले यतिमै मेरो आफ्नो टुङ्ग्याएँ पनि, केही छ भने फेरि म सेयर त गरौँला, तर म हुनसक्छ अब मेरो 10 बजिसकेको छ, त्यसले गर्दाखेरि म कुनै पनि समय बाहिरिन पनि सक्छु है त। Good night.
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर, आइदिनु भयो शुभकामना मन्तव्यसहित। भोलि फेरि सँगसँगै सहकार्यको सम्भावनाहरू पनि छन्, त्यो कुरा फेरि अगाडिको अनुभव र भविष्यको आवश्यकता यो जरुरी छ भन्ने यहाँलाई पनि लागिरहेको रहेछ। त्यसकारण यो खुसीको कुरा हो हाम्रो लागि। यो तपाईँ हामी सबैको हाम्रै सङ्गठन हो सर। तपाईँले हामीलाई शुभकामना होइन, तपाईँले आफूलाई पनि शुभकामना दिनुपर्छ जस्तो लाग्छ यति बेला। हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद। केशव सर, अब हामी समअपमा जाउँ होला, लामो नगरौँ होला, अब बिस्तारै साथीहरूको विभिन्न कामहरू पनि
अब समअप त्यही नै हो, तपाईँले गरिदिनु भए पनि हुन्छ।
हुन्छ सर। हस्, धन्यवाद सम्पूर्ण सहभागी साथीहरू र हाम्रो पदाधिकारी साथीहरू, हाम्रो अध्यक्षज्यू केशव प्रसाद श्रेष्ठज्यू लगायत सम्पूर्ण साथीहरूलाई म यो भेटघाटमा छलफलमा सहभागी भएर विभिन्न प्रश्नहरू सुन्नुभयो, सुनिदिनु भयो र केही कुराहरू राख्नुभयो, अन्तर्क्रिया जस्तो पनि भयो। र यो आज हाम्रो पहिलो सुरुवात पनि हो, औपचारिक सुरुवात पनि भयो। विषयहरू धेरै छन्, गुनासाहरू पनि धेरै छन्, ह्यान्डलिङ गर्नुपर्ने कुराहरू धेरै छन् र हामी सकारात्मकतातिर बढी लाग्यौँ भने जति पनि च्यालेन्जहरूलाई पोजिटिभ भाइबमा कसरी कन्भर्ट गर्ने त्यतातिर तपाईँ हाम्रो एक्टिभ सहभागिता जरुरी छ। त्यो एक्टिभनेस भनेको सधैँ फिजिकल हुनुपर्छ भन्ने छैन, विचारहरूको एक्टिभनेस होइन, विषयहरूको प्रस्तुति, त्यो विषयहरूलाई समेटेर त्यसलाई ग्रिभेन्स ह्यान्डलिङ गर्ने एउटा संस्थाको रूपमा एउटा संस्थागत एउटा भूमिका खेल्ने एउटा सङ्घ तपाईँ हामीलाई जरुरी थियो। त्यो भूमिका खेल्ने काममा यो सङ्घलाई एक्टिभ बनाउन तपाईँहरूको पनि त्यति नै धेरै सहभागिता जरुरी छ, तपाईँहरूको झकझगाउने काम पनि जरुरी छ र अहिले जिम्मेवारी लिएका साथीहरूले पनि त्यतातिर अगाडि बढ्नको लागि एक्लै त सम्भव हुँदैन होला, विषयहरू पनि आउनुपर्ने हुन्छ, विषयहरू मनमा राखेर घरमा राखेर पनि हुँदैन। र आज हामीले जे जे विषयहरू समेटेर त्यहाँ पुर्यायौँ, यो पुर्याउनुभन्दा अगाडि पनि एक सरो हामीले छलफल सामान्य कुराकानी क्लब हाउसहरूमा विभिन्न साथीहरू सर्कल्सहरूसँग गरिरहेकै थियौँ र गरेकै कुराहरूलाई समाप्त गरेर यो छोटो अवधिमा यी विषयहरू हामीले अर्थ मन्त्रालयमा माननीय मन्त्रीज्यूसँग यो विषयहरू पुर्याइसकेका छौँ। त्यहाँबाट कसरी प्रतिक्रिया आउँछ, हामीले प्रस्तुत गरेका सबै चिजहरू आजै सबै भोलि नै सबै रेप्लिकेट हुन्छ भन्ने छैन, तर आम लगानीकर्ताहरूको भावना त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि, हाम्रा विषयहरू उनीहरूसँग पुग्दै गर्दाखेरि नीति निर्माण तहमा रहेकाहरूको त्यो सोचाइमा, विचारमा फरकपन र त्यसले व्यवहारमा आउने समय सबै चिजलाई हामीले हाम्रो देशको अब परिस्थिति अनुसार अगाडि कसरी आउँछ हेर्दै जानुपर्छ र हामीले झकझगाउने काम गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा सबै साथीहरूलाई धन्यवाद।
त्यहाँ के भन्छ, अकाउन्ट अलरेडी एक्जिस्ट भन्दो रहेछ, त्यो लगइन गर्नु नमिल्ने भएको छ होला अहिले त्यो।
सिस्टममा समस्या भएको भए, ग्लिचहरू कहीँ क्रिएट भएको भए तपाईँको त्यो पैसा डिपोजिट भइसकेको हामीसँग रेकर्ड हुन्छ सबै कुरा। त्यहाँ केही कुरा एक्टिभेट गर्नु पऱ्यो भने हामी म्यानुअली पनि त्यसलाई हेरेर रेस्पोन्स गर्छौँ सर है।
हुन्छ।
तपाईँलाई फेरि समस्या आइरह्यो भने हामी यताबाट पनि तपाईँलाई सम्पर्क हुन्छ। भोलि तपाईँको फेरि बिजनेस टाइममा सम्पर्क हुनेछ, भोलि त नभनौँ पर्सि है त।
केशवजीको चाहिँ आइसकेको छ है, मैले यहाँ एडमिन प्यानलबाट हेर्दैछु, केशवजीको चाहिँ आइसकेको छ।
ए, पेमेन्ट भइसकेको छ है?
हुन्छ
ए, हुन्छ हुन्छ। हस्।
पेमेन्टको त होइन, तर तपाईँको डिटेल्स चाहिँ यहाँ आइसकेको छ।
हुन्छ सर, ल
पेमेन्ट त चेक गर्नु होला तपाईँकोबाट गएको छ कि छैन।
ए, पेमेन्ट चाहिँ त्यो अपलोड गर्न मिलेन, त्यो डिटेल्स चाहिँ गयो अनि अपलोड।
तपाईँको फोटो र अरू डिटेल चाहिँ आइसकेको छ यहाँ।
ए, हस्।
हुन्छ सर।
ल, यसमा समस्या हुँदैन सर। त तपाईँले गर्नुभएको पेमेन्टहरू सब यो हामीले सबै काम अनलाइन गर्दैछौँ। हरेक व्यक्तिको हरेक गतिविधि क्यास कारोबार हामी गर्दै छैनौँ। जति पनि पेमेन्ट छ हामी अनलाइन गर्दैछौँ, त्यो रेकर्ड ब्याङ्क रेकर्ड नै हुन्छ। भोलि ट्याली पनि गर्न मिल्छ, त्यसमा समस्या नहोला। सिस्टमका सानातिना ग्लिचहरू अब सुरु सुरुमा आउन सक्छन्, त्यसलाई त्यसरी नै बुझिदिनु होला। हामी त्यसलाई तुरुन्तै अब अहिले 24 आवर्स त ड्युटीमा राखेका छैनौँ, भविष्यमा त्यो पनि होला। यति कुरा राख्दै आज हामी सबैसँग बिदा हुने अनुमति चाहन्छौँ। सबै साथीहरूलाई धन्यवाद। गुड नाइट है त। हस्, नमस्कार।
हस्, गुड नाइट, गुड नाइट, नमस्कार।
Good night.